मारेको थियो। र स्वतन्त्रता सेनानी त्यस बखत पनि हाँसी हाँसी आफ्नो राष्ट्रको निम्ति फाँसी चढेका थिए, बलि दिएका थिए र उनको त्याग, राष्ट्रप्रेम अनि सर्वोच्च यो बलिदानलाई मान्यता राख्दै यहाँ मात्र होइन तर सारा भारतमा आज बलिदान दिवस पालन भइरहेको छ। र आज हाम्रो भारतको आजाद हिन्द फौजको स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लको ८१औं पुण्यतिथिमा हामी सम्पूर्ण भारतीय गोर्खा परिसङ्घ, सङ्गठनात्मक भूतपूर्व सैनिक समिति साथै दार्जिलिङका सम्पूर्ण सङ्घ सङ्गठनहरू यहाँ सदा सुमन अर्पण गर्नका निम्ति उपस्थित भएका छौँ।
तपाईहरू सबैलाई अहिले इन्टरनेटको जमानामा तपाईहरू सबैलाई विदित भएकै कुरा हो। तथापि आजको यो जुन चाहिँ बलिदान दिवस कार्यक्रम यहाँ सम्पन्न हुन लागिरहेको छ, त्यसको औपचारिकता निभाउँदै मेजर स्वर्गीय शहीद मेजर दुर्गा मल्लको संक्षिप्त परिचय लिएर म यहाँ उपस्थित छु। गोर्खा गौरव स्वतन्त्रता सङ्ग्रामी शहीद मेजर दुर्गा मल्ल ठकुरीको जन्म वर्तमान उत्तराखण्ड उत्तराञ्चल प्रदेश राज्यको देहरादुन अन्तर्गत डोईवाला गाउँमा 1 जुलाई 1913 को दिन भएको थियो। उनको पिताको नाउँ स्वर्गीय गङ्गाराम मल्ल औ माताको नाउँ पार्वती मल्ल थियो। पिता सेनामा नायब सुबेदार थिए भने माता गृहिणी थिइन्। मल्ल दम्पतिका जम्मा 7 जना सन्तानहरूमध्ये 4 भाइ छोराहरू औ 3 बहिनी छोरीहरू थिइन्। सबैभन्दा जेठा दुर्गा मल्ल सानैदेखि निडर औ अरूभन्दा बेग्लै स्वभावका थिए। पढाइमा तेज हुनको साथसाथै खेलकुद र साहित्यमा पनि अभिरुचि भएका दुर्गा मल्ल सामाजिक कार्यमा पनि संलग्न रहन्थे। समाजको अधोगति देखेर उनी चिन्तित बन्थे औ उद्धारको निम्ति प्रयत्नशील रहन्थे। समाज सुधारक औ कवि सुबेदार मेजर बहादुर सिंह बराल औ सङ्गीतकार नाटककार मित्रसेन थापालाई प्रेरणा स्रोत मानेका दुर्गा मल्ल देहरादुनका गान्धीवादी स्वतन्त्रता सेनानी ठाकुर चन्दन सिंह, वीर खडकबहादुर सिंह विष्ट, पण्डित ईश्वरानन्द गोर्खा, अमर सिंह थापा आदिबाट पनि निकै प्रभावित थिए। सन् 1930मा महात्मा गान्धीको डान्डी यात्राको आह्वानले उनको हृदयमा पनि देशभक्तिको भावना उत्पन्न हुन थाल्यो। यसबाट उनी भारतीय स्वतन्त्रता सङ्ग्राममा भाग लिन उत्प्रेरित बन्न थाले। यसरी सत्याग्रह आन्दोलनको समय उनी मात्र 9 श्रेणीको विद्यार्थी छँदा लुकी लुकी स्वतन्त्रता सङ्ग्रामका सहभागी बनेर अङ्ग्रेज विरुद्ध पोस्टरहरू टाँस्ने कार्यमा पनि अघि सर्थे। साथै स्वतन्त्रता सेनानीहरूको जुलुसमा पनि सामेल हुन्थे। पुलिसको यातनाबाट बाँच्न उनी भागेर भाग्सु पुगे। 1931मा 18 वर्षको उमेरमा उनी 2/1 गोर्खा राइफल्समा भर्ना भए। सेनामा आफ्नो योग्यताको फलस्वरूप सिग्नल विभागमा पारङ्गत बने। यसरी उनी सिग्नल हवलदार भए। 1941 सालमा उनी हिमाचलकी एक सुकन्या शारदा देवीसँग वैवाहिक सम्बन्धमा बाँधिए। बिहे भएकै तेस्रो दिन पल्टनबाट तिनलाई पत्र आयो। यसमा लेखिएको थियो, पल्टन युद्धको निम्ति प्रस्थान गर्ने भएकोले झट्ट आउनु। यो पत्र शारदा देवीको निम्ति वज्रपात सरह थियो। गहभरि आँसु पारेर तिनले भनिन्, के तपाईँ जान जरुरी छ? दुर्गा मल्लले भने, शारदा, तिमी वीर गोर्खाकी सन्तान हौ, आँसु पुछ। एउटा सैनिक हुनुको कारण रणभूमि मेरो कर्मभूमि हो औ युद्ध मेरो धर्म हो। मलाई खुसी मनले विदा गर। यसरी उनी तुरन्तै पल्टन फर्के। यो दोस्रो विश्वयुद्धको समय थियो। भीषण युद्धमा जनधनको व्यापक क्षति भइरहेको थियो। 2/1 गोर्खा राइफल्स बर्मामा खटिए। त्यसै समय दुर्गा मल्ल र अन्य सैनिकहरूले विचार मन्थन गर्न थाले।
यसरी अङ्ग्रेजको निम्ति लड्नुभन्दा त आफ्नै भूमिको स्वतन्त्रताको निम्ति लड्नु उचित हुन्छ। मनमा यस्तो विचार आएपछि उनले आजाद हिन्द फौजमा सामेल भएर स्वतन्त्रताको निम्ति अङ्ग्रेज विरुद्ध लडेर आफ्नो कर्तव्य निर्वाह गर्ने अठोट गरे। आजाद हिन्द फौजमा सामेल भएर आफ्नो मातृभूमिलाई अङ्ग्रेजको पन्जाबाट मुक्त गराउने आग्रह उनले आफ्ना साथी सङ्गीहरूलाई पनि गर्न थाले। आजाद हिन्द फौजमा उनको कर्तव्य, आँट र योग्यताको कदर गरेर नेताजी सुभाष चन्द्र बोसले उनलाई मेजरको पद दिएर सम्मान गरे। उनी यस फौजमा गुप्तचर विभागमा खटिएका थिए। आफ्नो दायित्व कुशलतापूर्वक निर्वाह गर्दै गर्दा अचानक कोहिमादेखि केही टाढा मणिपुर राज्यको उखरुल नामक स्थानमा 27 तारिक मार्च 1944 को दिन ब्रिटिस सेनाले तिनलाई पक्राउ गर्यो। तिनीमाथि मुद्दा चल्यो, तिनलाई देशद्रोहीको आरोप लाग्यो र उनलाई फाँसीमा झुन्डाइने सजाय सुनाइयो। यसअघि पनि धूर्त अङ्ग्रेजहरूले उनलाई प्रलोभन देखाए। उनकी आमा र श्रीमतीलाई समेत उनलाई सम्झाउने आग्रह गरे, तर दुर्गा मल्ल अलिकति पनि विचलित नभई आफ्नी धर्मपत्नीलाई यसो भने, शारदा, मेरो बलिदान हेरो जाने छैन, एक दिन हिन्दुस्तान स्वाधीन हुने नै छ, यो केवल समयको कुरा हो। भारत माताको स्वतन्त्रताको निम्ति म प्राणको आहुति दिँदैछु, तिमी किन्चित दुखी नहुनु, म नरहे पनि करोडौँ भारतीय जनता तिम्रा साथमा छन्। आफ्नी धर्मपत्नीलाई यसरी सम्झाएपछि 25 अगस्त 1944 को दिन उनले हाँसी हाँसी आफ्नो प्राण उत्सर्ग गरे। उनलाई फाँसीमा झुन्डाइयो।
हाम्रा फोसेटका पदाधिकारी अनि सदस्यहरू अनि सबै अरू पनि संस्थाबाट आउनुभएको छ। यहाँ आउनुभएका सबै आमन्त्रित व्यक्तिहरूलाई म यहाँ स्वागत गर्दछु।
जीवनी पोस्टर लेखनको अनावरण भइरहेको छ। हजुरहरूले जोरदार तालीको साथमा तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। अनि यो जीवनी हाम्रो विद्यार्थीवर्ग अनि पर्यटकहरू सारा बासिन्दाको निम्ति लेखिएको हो, नेपाली र अङ्ग्रेजीमा लेखिएको छ। हजुरहरू सबैले पढेर यसलाई मनमा लिन सक्नुहुन्छ। साथसाथै हाम्रा आजाद हिन्द फौजका स्वतन्त्रता सेनानीहरूको नाम पनि यहाँ हजुरहरूले सालीको ब्याक साइडमा देखिरहनु भएको छ, लेख्न सुरु भइसकेको छ। हाम्रो 289 स्वतन्त्रता सेनानीहरूको नाम हामी माझ आइसकेको छ।
र आज जुन हाम्रो बलिदान दिवस है मनाइरहेको छौँ है, यो एउटा गोर्खा जातिको एउटा यो गौरवमय दिन हो है, 25 अगस्त है। र यो मैले बलिदान दिवसको विषयमा बोलिरहनु पर्दैन होला सायद है, बाहिर सबै यो कार्यक्रमहरू भयो। र विशेष मैले भन्नुपर्ने आजको कुरा चाहिँ के थियो भने, मैले अगाडिको प्रेसमा पनि भनेको थिएँ, शहीदहरू चाहिँ हाम्रो पहाडमा चाहिँ विभाजन भएकोले गर्दा है, जस्तै तपाईँले 27 जुलाईमा देख्नुभयो है, जेएनएलएफले आफ्नै प्रकारले मनायो है, गोजामुमोले आफ्नै प्रकारले मनायो। यसले गर्दाखेरि चाहिँ शहीदहरू पनि पार्टीमाथि विभाजन भएकोले गर्दा यो एउटा दुर्गा मल्ल मात्रै यस्तो एउटा शहीद भएर गएको छ जो चाहिँ सम्पूर्ण गोर्खा जातिले है मनाउने एउटा बलिदान दिवस है। र मैले अघिको दिनमा पनि भने है, अब चाहिँ शहीद दिवस चाहिँ पार्टीले होइन जातिले मनाउनुपर्छ भनेर अगाडिको प्रेसमा पनि भनेको थिएँ है। र हामीले यो एउटा बलिदान दिवसमा चाहिँ हामीले सम्पूर्ण पहाडको नेता भनौँ है, राजनेताहरू सबैलाई निम्ताएको थियो। यो निम्ताउनुको मुख्य उद्देश्य चाहिँ के थियो भने शहीद चाहिँ कसैको हुँदैन, यो जातिको होइन, ए पार्टीको होइन जातिको हो भनेर उहाँहरूलाई निम्ताएको थियौँ है। र मैले आज हेर्दाखेरि हाम्रो जिटिएबाट है अनुल चौहान के भन्ने नाम त मलाई उहाँ अन्जुल चौहान उहाँ चाहिँ आएर त्यो पनि उहाँ हाम्रो सिक्किमको डेपुटी स्पिकरलाई रिसिभ गरेर आउँदा उहाँले चाहिँ खदा चढाएर गएको मैले देखेँ। र अहिलेको सम्म मैले यो जुन प्रेस गर्दैसम्म कुनै पनि हाम्रो दार्जिलिङका है नेताहरू भनौँ है उहाँहरू चाहिँ आएको मैले देखिनँ। र म फेरि पनि भन्छु दार्जिलिङको जनतालाई, जसले चाहिँ तपाईँ हामीलाई एउटा उन्मुक्तिको बाटोमा लान्छु भनेर उहाँहरूले हामीलाई है धेरैवटा आन्दोलनहरूतिर पनि दोहोऱ्यायो। आज हेर्नुहोस् त, यो एउटा सानो एउटा शहीदलाई सम्मान गर्ने धरी उहाँकोमा समय छैन भनेपछि तपाईँ हामी सोच्नुपर्छ, उहाँले साँच्ची नै तपाईँ र मेरो भविष्यलाई है उज्जवल बनाउनु सक्छ र भन्ने यो एउटा पहाडको प्रत्येक नागरिकले सोच्ने एउटा समय आएको छ। र अरू भन्ने कुरामा के छ भने अब यो एउटा दार्जिलिङको वर्तमान अवस्था हेर्दाखेरि है डामाडोल छ है, यसमा दोहोऱ्याउने मान्छे कोही पनि छैन है। अहिले राजनीतिक सबै एकदमै शून्य भएर गएको छ। कलकत्ताको विधानसभामा बङ्गाल भङ्ग हुँदैन भनेर एउटा त्यो प्रस्तावहरू पारित गर्दा पनि दार्जिलिङको एकजना नेताले पनि कुनै आवाज नउठाएकोले गर्दा भर्खरै मात्रै हामी भारतीय गोर्खा परिसङ्घ र दार्जिलिङका धेरैवटा है गैर राजनीतिक सङ्गठनहरूले चाहिँ अबको दार्जिलिङको जनतालाई कुनै पनि नयाँ मार्ग देखाउनु सक्छ भने चाहिँ भारतीय गोर्खा परिसङ्घ र अराजनैतिक सङ्गठनहरूले गर्ने एउटा हामीले मोटामोटी त्यो लेखा जोखाहरू पनि बनाइसकेको छौँ। खासमा चाहिँ आज हामीले त्यसलाई यो बलिदान दिवसको एउटा उपलक्ष्यमा हामीले त्यसलाई एउटा पब्लिस गर्ने सोचेको थियौँ र हाम्रो कतिजना उच्च अधिकारीहरू है अब हामीसितै जोडिएकोहरू एउटा प्रोग्राममा टाढो गएकोले गर्दा आज हामीले त्यो कुरालाई हामीले भन्नु सकेनौँ। र दार्जिलिङको पहाडवासीलाई चाहिँ एउटा आश्वासन भनौँ है, हुनु त अब हामीले आश्वासन दिँदा दार्जिलिङको जनताले मान्छ मान्दैन है। र आउने दिनको अब गोर्खा जातिलाई चाहिँ के गर्दा चाहिँ जातिको उत्थान हुन्छ भन्ने चाहिँ प्रत्येक कार्यक्रमहरू कस्तो हुनुपर्ने, को कोले सहभागिता जनाउनु पर्ने भन्ने एउटा रोडम्याप भनौँ है, परियोजना भनौँ, हामीले मोटामोटी तयारी गरेका छौँ। तपाईँहरूले कुनै पनि अब खोलिने पोलिटिकल पार्टीहरूतिर जाने आवश्यकता पनि छैन र अबको आन्दोलन चाहिँ पार्टीले होइन जातिले गर्नुपर्छ भनेर सबै कुरा मिलाएको छौँ। तपाईँहरूले केही दिन प्रतीक्षा गरिदिनुहोस्, हामी यसरी नै प्रेस मार्फत आएर तपाईँहरूलाई त्यसको सम्पूर्ण विवरण दिन्छौँ है। र त्यो विवरण पढेपछि चाहिँ त्यो सोसियल मिडियामा पढेर हाँसेर खालि होइन, त्यसलाई सहयोग पनि गरिदिने मैले आशा राखेको छु। धन्यवाद। जय गोर्खा।
सुन्नुहोस् न, यो जुन चाहिँ शहीद मेजर दुर्गा मल्लले जुन आज बलिदान दिएको थियो, देशको निम्ति दिएको थियो, बलिदान दिवस पालन गरिरहेछ, तर तपाईँहरूले स्कुलका जति पनि विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले आमन्त्रित गर्नुभएको थिएन?
होइन, आज चाहिँ एउटा त सन्डे पनि पर्यो है। र अब हामीले चाहिँ के भन्दैछ भने मैले अगाडिको पनि हामीले शहीदलाई चाहिँ त्यो भिडभाड गरेर त्यो धुमधामसँगले मनाउनु भन्दा चाहिँ शहीद चाहिँ उहाँ के को लागि भएको होइन, त्यो उहाँले चाहिँ के को लागि शहीद भएको र उहाँले गर्नु खोजेको कुरा चाहिँ के हो, त्यसलाई चाहिँ हामीले अनुसरण गरेर हामीले आउने दिनमा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो र अब हाम्रो भारतीय गोर्खा परिसंघको मन उद्देश्य नै त्यही हो। यो होइन कि दुर्गा मल्लको के अरे बलिदान दिवस धुमधामसँगले मनायो तर उहाँ के को लागि शहीद भयो होइन, दुर्गा मल्ल खालि होइन। अब तपाईँले हेर्नुहोस् न, 27 जुलाईमा जतिजना पनि हाम्रो शहीदहरू हुनुभयो, उहाँहरू के को लागि शहीद भयो? त्यो दिनमा उहाँहरूलाई त्यो धुमधाम माइक बजाएर उहाँलाई श्रद्धाञ्जली खालि दिनुको लागि शहीद हुनुभएको होइन। उहाँहरूको उद्देश्य के थियो, त्यो उद्देश्य आज हामी कहाँ पुगेको छ, त्यो उद्देश्यमा हामीले काम गरेको छौँ। र यो पनि एउटा दार्जिलिङको जनता राजनेताहरूले अब एउटा सोच्ने समय आएको छ है। त्यसैले गर्दा हामीले चाहिँ अब देखाउटीमा होइन है, काम गरेर देखाउनेपट्टि लागेको छौँ।
अनि यो आउने पिँढीहरूलाई, युवा पिँढीहरूलाई पनि यो जनाउनुपर्छ। हामीले यो जुन शहीद मेजर दुर्गा मल्लको विशेषतामाथि उहाँहरूलाई जानकारी गराउनुपर्छ, उहाँहरूलाई यो मार्गदर्शन गराउनुपर्छ भन्ने लाग्दैन?
एकदम तपाईँको कुरा एकदमै सही। यो विषयमा त तपाईँले हिमाली दर्पणमा पढ्नु पनि भयो होला। हाम्रो कालिम्पोङबाट जिटिएलाई लेखे पनि थियो, यो चाहिँ पाठ्य पुस्तकमा दुर्गा मल्लको विषयमा हाल्नुपर्ने भनेर है। अर्को कुरा एउटा दुर्भाग्यको कुरा के छ भने शहीद मेजर दुर्गा मल्लको नाममा हाम्रो यो इडेन हस्पिटल घोषित त भयो नि, त्यहाँ हेर्नुहोस् त त्यो दुर्गा मल्ल लेखेको त्यो लेटरहरू धरी झरेको त हामीले केही गर्नु सकेन भनेपछि हामी यति साह्रो लाचार छौँ क्या त। मैले अस्ति नै पनि भने अब त्यो दुर्गा मल्लको नाम घोषणा गरेको त्यो लेटर धरी त हामीले बनाउनु सक्दैन भनेपछि दुर्गा मल्लले के को लागि शहीद भयो त्यसको अनुसरण गर्नु त धेरै नै कठिन छ जस्तो मलाई लाग्छ। भर्खरै उहाँले है पोलिटिकल पार्टीहरूलाई चाहिँ किन बोलाउनु भयो भन्ने है एउटा क्वेसन गर्नुभयो। मैले अघि नै भने शहीद चाहिँ कुनै पनि पोलिटिकल पार्टीको हुँदैन है। अब दुर्गा मल्ल चाहिँ एउटा गोर्खाको शहीद भएकोले गर्दा जति पनि हाम्रो पोलिटिसियनहरू छ उहाँहरू पनि गोर्खै हो, उहाँहरू पनि आएर दुर्गा मल्ललाई चाहिँ तपाईँहरूले पनि सम्मान गर्नुपर्छ भनेको। तर अब तपाईँलाई मैले अघि भने हाम्रो दुर्भाग्य हेर्नुहोस्, खै पोलिटिकल पार्टी त आउँदैन रहेछ है। र अब त्यही हो, 27 जुलाईको जस्तो आफ्नो आफ्नो पार्टीको खालि शहीद दिवस मनाउने है। तर अब जातिले बोलाएको जातिको शहीद दिवस चाहिँ अब उहाँहरूलाई सायद के कारणले हो के भएर हो उहाँहरू आज उपस्थिति त मैले देखिनँ है। र हामीले बोलाउनुको चाहिँ मुख्य कारणै त्यही हो, उहाँहरूकोबाट केही माइलेज पाउनु छैन। मैले अघि नै भने यो मूर्ति बनाउँदाखेरि कुनै पनि पोलिटिसियन पार्टीकोबाट हामीले चाराना चन्दा पनि लिएको छैनौँ। तर आज बोलाउनुको चाहिँ मुख्य उद्देश्य चाहिँ के थियो भने उहाँहरू पनि आएर चाहिँ शहीदलाई चाहिँ सम्मान गरोस् भन्ने त्यति खालि हो हाम्रो।
विशेष गरेर आज कुन कुन पोलिटिकल पार्टी, कुन लिडर्सहरूलाई चाहिँ बोलाउनु भएको थियो?
अब हेर्नुहोस् है, पहिला इनोग्रेसन गर्दाखेरि हाम्रो डाक्टर मुनिस तामाङ उहाँ धुमधामसँगले आउनुभएको थियो, किनभने उहाँ चाहिँ त्यो टाइममा उहाँ चाहिँ पार्टीको एउटा हाम्रो यसरी हाम्रो यो संस्थाको एउटा सभापति हुनुहुन्थ्यो, उहाँको बाट यो इनोग्रेसन पनि भयो। आज हेर्नुहोस् त, उहाँ एउटा पार्टीमा लाग्यो है, पार्टीमा गएपछि उहाँलाई मैले एउटा इन्भिटेसन दिएँ, उहाँलाई थाहा भयो यहाँनिर हुँदैछ, उहाँ आउनु भएन। मेन चाहिँ उहाँ एकजना उहाँको नाम लिन्छु है। त्यसरी विमल गुरुङ उहाँले पनि म एउटा गोर्खा जातिको के अरे प्रतिनिधि गर्छु भनेर उहाँले पनि घोषणा गर्छ, उहाँलाई पनि दिएकै हो। अजय एडवर्डज्यू उहाँलाई पनि दिएकै हो। जिएनएलएफ मोहन घिसिङज्यूलाई हातमै नदिए तापनि वाइ लामाको थ्रुबाट उहाँलाई पनि दिएको हो। सिपिआरएम भन्नुहुन्छ उहाँलाई पनि दिएको हो। अब सबैलाई दिएँ नि, फेरि त्यो खालि होइन, अनि थापाज्यूलाई पनि दिएँ।
अनि थापालाई दिनु भएन?
अनि थापाज्यूलाई त मैले वाट्सएपबाट पठाएर उहाँले हेर्नु पनि भयो होइन, प्लस एउटा चिठी मैले थ्रो पनि गरिदिएको छु। प्लस त्यो खालि होइन, यो नगरपालिकाको सम्पूर्ण वार्ड काउन्सिलरहरू, चेयरम्यान, डेपुटी चेयरम्यान सबलाई दिएको छु। प्लस जिटिएको सम्पूर्ण सदस्य, सरी हाम्रो सभासदहरूलाई इन्डिभिजुअल होइन तर ग्रुपमा मैले उहाँहरूलाई पनि आइदिनुहोस् भनेर पत्राचार चाहिँ गरेको। अब आएन त्यो चाहिँ अब दार्जिलिङको जनताले बुझ्नु पर्यो, किन आएन, के कारण आएन, त्यो चाहिँ मैले भन्नु मिल्दैन। यो चाहिँ दार्जिलिङको जनताले राम्रोसितले बुझ्नु पर्यो। र अब हामी चाहिँ कहाँ जाँदैछौँ र कुन जग्गा चाहिँ जानुपर्ने त्यो पनि सोच्ने समय चाहिँ आएको छ दार्जिलिङको जनताले।